आज हामी यस्तो ठाउँमा आएका छौँ। यो बोरिङ पत्ता लगाउनलाई हामीलाई झन्डै 1.5 घन्टा समय लाग्यो। ल हेर्नुहोस्, यो फलामको बोरिङ, यसलाई बाँसको यो खोपले छोपिएको छ। हामीलाई लाग्यो यो भित्र बिरुवा छ है, यता देखाइदिनुहोस्, यो भित्र कुनै बिरुवा होला। तर हामी खोज्दै जाँदा धेरै 1.5 घन्टा जति खोजिसकेपछि बल्ल थाहा पायौँ कि यो भित्र बोरिङ छ भनेर। यो बोरिङलाई यसरी छोपेर राखिएको छ र यो बाँसको खोपले छोपिएको छ, ढक्कन लाग्छ र यसमा माउरी बसेको छ है। यहाँ यो बोरिङ जडान भएको लगभग 6-7 वर्ष भयो। यो 8 इन्चीको बोरिङ हो र यो बोरिङ जडान गर्नको लागि लगभग करोड रुपियाँ खर्च भएको छ र यो लीलानाथ श्रेष्ठको संसदीय विकास कोषबाट जडान भएको। यो कहाँनिर छ भने 10 नम्बर वार्डमा आएपछि धोबियाधारदेखि पश्चिम आएर त्यसपछि घुर्मी खोलाको किनारमा उत्तरतिर लागेपछि यो ठाउँमा यो बोरिङ छ। र हेर्नुहोस्, यहाँ एक त बोरिङ जडान गरिएको छ करोडौँ खर्च गरेर र योभन्दा मुनि उत्खनन गरिएको छ। यो उत्खनन देखाइदिनुहोस् भित्र, यहाँ अलिकति हेर्नुहोस्, यो बोरिङ ठ्याक्कै उत्खननको किनारमा छ। यो तल जम्मै माटो करिब करिब 20 फिटदेखि बढी माटो खनेर यो खाडल पारिएको छ र यो माथि यहाँ बोरिङ छ है। र यहाँ अहिले यो बोरिङमा मौरीले गुण लगाएको छ। ल हेर्नुहोस्, मौरी भुनुनु उडिरहेछ। यो बोरिङ गाड्नको लागि लगभग करोड रुपियाँ खर्च भएको छ। 6 वर्षदेखि यो बोरिङ अलपत्र छ, न यसमा मोटर हालिएको छ न यहाँ बिजुली ल्याइएको छ। यद्यपि यो बोरिङ जडान गर्नको लागि जुन खर्च गरिएको छ त्यसमा मोटरको बिल पनि हालिएको छ, बिजुली ल्याउने बिल पनि हालिएको छ। तर बोरिङको अवस्था हेर्नुहोस्। यो बोरिङ जडान गर्न नेपाली जनताले रगत पसिना बगाएर तिरेको कर हो, पैसा हो, या त चर्को ब्याज तिर्ने गरी नेपाल सरकारले एसियाली विकास बैङ्क, विश्व बैङ्क या अन्तर्राष्ट्रिय मुद्रा कोषसँग उठाएको ऋण हो। त्यो पैसा आयो कहाँ? लीलानाथ श्रेष्ठको संसदीय विकास कोषबाट मार्फत। र उनले यो बोरिङ गडाए। बोरिङ गाड्ने को थिए भने उनकै दाजुभाइ। तर बोरिङको अवस्था हेर्नुहोस्, यत्रो लगानी गरेर यसबाट के प्रतिफल आयो? के त्यो एसियाली विकास बैङ्कको ऋणको ब्याज तिर्न सक्छ यो बोरिङले? नेपाली जनताको कर सदुपयोग भयो त? ल हेर्नुहोस् त, बोरिङलाई बाँसको खोपले छोपेर राखिएको छ र त्यसमा मौरीले गुण लगाएको छ, 8 इन्चीको बोरिङ। र त्यो बोरिङ गाडेको ठ्याक्कै भित्तासम्मै 1 फिट पनि नछोडेर हेर्नुहोस्, यहाँ उत्खनन गरेर पुरै यहाँको माटो लगेर बेचेको छ यो तस्करहरूले। यो बोरिङ गाडेर के फाइदा भयो? लीलानाथ श्रेष्ठज्यूलाई म सोध्न चाहन्छु, जनताको बहुदलीय जनवादको चिहान होइन यो? यो मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको जुन सिद्धान्त थियो, विचार थियो, जसलाई लिएर एमाले हिँडेको थियो, त्यसको चिहान हो कि बोरिङ हो यो? र यो बोरिङ देखेर तपाईँलाई जनताले फेरि किन भोट हाल्ने यस क्षेत्रका जनताले? र म अख्तियारको ध्यान यहाँ आकर्षित गराउन चाहन्छु। तपाईँले खोजेर पनि यो बोरिङ भेटिँदैन, म बरु देखाइदिन्छु, म यहाँ ल्याएर देखाइदिन्छु। यो बोरिङ जडान गरेर नचलाए बापत लीलानाथ श्रेष्ठमाथि कारवाही हुने कि नहुने? उनको संसदीय कोषको यो उपयोग हो कि दुरुपयोग हो? कम्तीमा यति त सोधिदिनुहोस् अख्तियार, लीलानाथ श्रेष्ठजी किन यो बोरिङ यहाँ गाडेको? यो आवश्यक थियो भने किन नचलाएको? आवश्यक थिएन भने किन गाडेको? के यो कमिसन तन्त्रको लागि हो? यो कमिसन खानको लागि हो यो बोरिङ? यहाँ ल्याएर यो बोरिङ किन गाडेको? कसले माग्यो यो बोरिङ यहाँ? र मैले थाहा पाएसम्म उनको आफन्तहरूले नै यो बोरिङ जडान गरेको छ र उनको आफन्तहरूको यहाँ जग्गा पनि छ है। र यो बोरिङ हेर्नुहोस्, बाँसको खोपले छोयो, यस्तो नेपालमा नमुना कहीँ भेटिँदैन। र म यो बोरिङलाई फेरि दोहोऱ्याएर भन्छु, एमालेका पार्टी पङ्क्ति कोही त होला नि लीलामाथि पनि पार्टीमा सोध्ने, लीलानाथ श्रेष्ठलाई जवाफ माग्ने। लीलानाथजी, तपाईँको संसदीय कोषको यो बजेट पार्टीको सिद्धान्त अनुसार उपयोग भएको छ त? नेपालको कानुन अनुसार त उपयोग भएको छैन। यो आर्थिक अपराध हो। तर पार्टीले त सोध्नुहोस् न, कोही त होला नि लीलालाई सोध्ने, लीलानाथ श्रेष्ठलाई सोध्नुहोस् न, यो के यो पार्टीको नीति अनुसार यो ठिक छ? हेर्नुहोस् यहाँ, यो जनताको बहुदलीय जनवादको चिहान खनेको लीलाले, यो अरू केही होइन। एउटा लोकप्रिय र पार्टीको नेता भइसकेपछि त्यसलाई हातमा लिएर कसरी नेताले कमाउँछ त्यसको उदाहरण यो हो। हेर्नुहोस् यो बोरिङ। ल को जनताले भन्नुहुन्छ, कसले भन्नुहुन्छ? झोलेर भातेहरूलाई ल्याएर पनि देखाऊ, यसलाई राम्रो भन्दैन। यसलाई ल्याएर यहाँ देखाएर लीलाले राम्रो काम गरेछ भनेर थपडी बजाउनेहरूलाई के भन्नु जनता? ल यो बोरिङलाई हेर्नुहोस् त यसरी। अब योभन्दा कति लज्जा।
कुरा देखाउँ म। जनताले यसपटक सोध्नुपर्छ लीलानाथलाई, यो बोरिङको लागि तपाईँलाई भोट हाल्ने? सोध्नुपर्छ जनताले, र दिन हुन्छ कि हुँदैन विचार गर्नुहोस् आफै। राजनीतिक शक्ति हातमा लिएर लुटतन्त्र मचाउने यो राजनीतिक घरानालाई अब राजनीतिबाट यहाँको जनताले विदा गर्नुपर्छ। त्यसको कारण यहाँ हेर्नुहोस् यो बोरिङ। हस्, धन्यवाद।